जुन अहिले गोर्खाल्यान्डको आन्दोलन विषय लिएर जति पनि कुराहरू भयो, यो विषय लिएर अझै हाम्रो यहाँ अब सिएन प्रधानज्यूले जतिवटा कुरा
अरू त के कुरा गरौँ, आफ्नो मान्छेले कमेन्ट पनि गर्दैन। अरू त के कुरा गरौँ, आफ्नो मान्छेले कमेन्ट पनि गर्दैन। लाइक भनेको त्यो फ्रीको कुरो हो। आदरणीय दर्शक महानुभावहरू, आज जुन किसिमले यो चलचित्रलाई दर्शायो, यो चलचित्र चाहिँ हाम्रो लागि होइन, मेरो लागि होइन, आउने भावी यो पिँढीहरूको लागि एउटा चिज हो, कथा हो। जय गोर्खा! आउनुहोस् है, आउनुहोस् है। र हजुरलाई यो चलचित्र कस्तो लाग्यो होला? राम्रो राम्रो। हजुरलाई कस्तो लाग्यो चलचित्र? एकदम ल एकपल्ट भनिदिनु त, मेरो जुत्ता खोइ। हजुरलाई कस्तो लाग्यो चलचित्र? एक त आफ्नो पेजबाट दिनु होला। हजुरलाई कस्तो लाग्यो चलचित्र?
सबै नै राम्रो।
एकदमै राम्रो छ। केही खोटहरू छ भने भनिदिनु होला, केही कमीहरू छ भने।
सबैको एक्टिङ मन पर्यो,
हजुर, हस्, धेरै भयो। नानीलाई कस्तो लाग्यो? एकपल्ट भनिदिनु त, मेरो जुत्ता खोइ भनेर। ल ल ल ल ल। हजुरलाई कस्तो लाग्यो चलचित्र?
एकदम राम्रो लाग्यो।
केही हजुरको कस्तो छ यस प्रतिक्रिया विषय?
एकदम मलाई त साह्रै राम्रो लाग्यो।
हजुरहरूलाई कस्तो लाग्यो? राम्रै लाग्यो।
बनाएको तपाईँ हामी मिलेर बनाउँछौँ नि पिक्चर, त्यति बेला मान्छेले अवहेलना गर्छ क्या, ए यहाँबाट बनेको पिक्चर त हो, के चाहिँ राम्रो हुन्छ भन्ने।
अझै त्यसलाई सेन्सर बोर्डको आदेशले हामीलाई चाँडखाँड गर्नु पर्यो। अझै यसमा थियो धेरै कुराहरू थियो, त्यो कुरोहरूलाई हामीले
यहाँ वरिपरिको कलाकारहरूलाई सम्मानित गर्नु सक्दैनौँ।
नेपाली व्यङ्ग्यात्मक चलचित्र मेरो जुत्ता खोइको प्रदर्शनमा यहाँ दर्शकहरूको उपस्थिति तपाईँहरू, हामी लोकल भन्छौँ, हामी लोकल होइन, ग्लोबल हो, हामी ग्लोबल हुनुपर्छ। यस कथामा विशेष प्रमुख भूमिका निभाउनु हुने मेरा अति प्रिय दाजु भनौँ चाहे कलाकार भनौँ, लडौँ सरलाई म यहाँ निम्ताउन चाहन्छु।
नमस्ते, नमस्कार। इन्जोय गर्नु हुँदै होला है।
यो गान्धी हल तिन्धारेको खरसाङ खण्ड अन्तर्गतदेखिको विश्वसम्म पुर्याउने मैले आदरणीय दर्शक महानुभावहरू, आदरणीय दर्शक महानुभावहरूलाई म सीएम प्रधानको फेसबुक पेजबाट सिधा प्रसारण अहिले खरसाङ खण्ड अन्तर्गत तिन्धारेको महात्मा गान्धी सार्वजनिक भवनमा यो आजको 14 तारिक आइतबार भएको यो नेपाली व्यङ्ग्यात्मक चलचित्र मेरो जुत्ता खोइको प्रदर्शनमा यहाँ दर्शकहरूको उपस्थिति तपाईँहरूले देखिरहनु भएको छ। यहाँ स्थानीय क्षेत्रवासी दर्शकहरू, हजुरलाई पिक्चर कस्तो लाग्यो होला? पिक्चर कस्तो लाग्यो होला भनेको नि राम्रो लाग्यो र अन्त हुँदैछ। र यो दर्शकहरूको यो भिड दिलको ढोका खोलेर र यो दर्शकहरूको भिड तपाईँहरूले देखिरहनु भएको छ। र यहाँ अहिले विशेष यो उपस्थिति दर्शकहरूको यहाँ भिड छ। तिन्धारेको महात्मा गान्धी भवनमा यो सिधा प्रसारण यहाँ देख्नुहुँदैछ तपाईँहरूले। अहिले हामी केही क्षणमै कलाकारहरूलाई पनि यहाँ उपस्थित गराएर आजको जमघट यहाँ सिधा प्रसारणमा हुने भइरहेको छ। र यति भन्दै यो मेरो सानो भिडियो र दर्शकहरूको यो उपस्थिति यहाँ तपाईँहरूले देख्नुहुँदैछ। यहाँ हाम्रो कलाकार यहाँ चाहिँ हुनुहुन्छ नवीन सर, र केही क्षणमै दर्शकहरूले तपाईँहरूलाई के कस्तो सुझाव दिनुहुन्छ तपाईँहरूले हेर्नुहुनेछ भन्दै यो आज तिन्धारेको महात्मा गान्धी प्राङ्गणमा देख्नुभएको यहाँका स्थानीय क्षेत्रवासीहरूको चलचित्रप्रतिको रुचि राखेर आउनुभएको छ। र शीतकालीन मौसम अनि 2026को आगमन छ आउँदो हप्ता। र यो स्थानीय तिन्धारेको महात्मा गान्धी हलमा भएको यो एउटा मेरो जुत्ता खोइको सिधा प्रसारण आज तपाईँहरूले देखिरहनु भएको छ। यो भिड आजको यो साँझ पखमा र केही क्षणमा हामी यहीँ अहिले आउनेछौँ भन्दै यो मेरो सानो भिडियो यहीँ अन्त गर्छु। धन्यवाद।
केही पनि हुँदाखेरि चाहिँ अब उहाँसँग यसो सम्पर्क पनि हुन्छ। त्यस्तै प्रकारले हाम्रो यहाँ तिनवटा
नमस्ते, नमस्कार। इन्जोय गर्नु हुँदै होला है फिल्म।
अलि यता।
अब यो फिल्म चाहिँ कस्तो भने हाम्रो धेरै हामीले दुःख गरेर चाहिँ यो 3 वर्ष लाग्यो फिल्मलाई बनाउनु र यो हामीले यताउता मिलाएर जोडेर यहीँको कलाकार र केही अब नेपालको यहाँको 90% कलाकारदेखि गऱ्यौँ भने 10% चाहिँ हामीले नेपालबाट लियौँ र हामीले यहीँकै लोकल फर भोकल भन्ने के अरे भन्ने चाहिँ हामीले लिएर हामी गरेको छौँ र मलाई लाग्छ तपाईँहरूले हामीलाई आशीर्वाद दिनुहुन्छ होला भनेर र हामीलाई यसरी नै पनि माया गरिदिनुहोस्। अब तर अब अहिलेसम्म निर्णायक भएको छैन, तपाईँहरूले मन पराउनु भएको छ कि छैन एकपल्ट एकदमै हेरेर तपाईँहरूले एकदम एउटा निर्णायक उसमा आउनुहोस् है। र हामीलाई केही नराम्रो केही त्रुटि छ भने पनि एउटा कमेन्ट गरिदिनुहोस्, भाइ यो भएन भनिदिनुहोस्, त्यसमा हामी एकदम स्वीकार गर्छौँ, त्यसलाई हामी एकदमै त्यसलाई चाहिँ सच्याउने कोसिस गर्नेछौँ र यो हाम्रो पहिलो प्रयास हो है र तपाईँहरूकै आशीर्वाद चाहिएको छ बस।
अच्छा, भोटेली बढी बात भन्छ, भोटेली बढी बात भन्छ। अब इन्ट्रोड्युस गर्दाखेरि म सर्टकटमा अलिकति जाउँ। सायद 1990को दशकमा सुनचरी समाचार सुन्नुभएको होला हजुरहरूले है, सुनचरी समाचार पत्रिका। त्यो सुनचरी समाचारको पत्रिकालाई भारतव्यापी प्रचार प्रसारको लागि चाहिँ म र मेरो टिम लगायत गरेको थियौँ। र आज त्यसरी नै मेरो जुत्ता खोइ चलचित्रलाई चाहिँ यो गान्धी हल तिन्धारेको खरसाङ खण्ड अन्तर्गतदेखिको विश्वसम्म पुर्याउने मैले एउटा जमर्को कसेको छु हामी सम्पूर्ण टिमले। अरू त के कुरा गरौँ, आफ्नो मान्छेले कमेन्ट पनि गर्दैन, लाइक भनेको त्यो फ्रीको कुरो हो। प्लिज तपाईँहरूले आफ्नो मोबाइलबाट, आफ्नो इन्स्टाग्रामबाट, आफ्नो फेसबुक पेजबाट यो तिन्धारेको प्राङ्गण जुन चाहिँ महात्मा गान्धी भवनबाट सुरु भएको यो कुरोलाई चाहिँ हजुरहरूले पनि कृपया यसलाई विश्वसम्म पुर्याइदिने भन्ने हामी विनम्र अनुरोध गर्दै मेरो दुई शब्द यहीँ अन्त गर्दछु। धन्यवाद।
हामीले यो पिक्चर देखाएको विशेष उद्देश्य तपाईँलाई बताउन चाहन्छु। यो फिल्म देखाएर तपाईँलाई हामीले के गर्नु चाहेको भन्दाखेरि जुन शिवालय मन्दिर बनिँदैछ अहिले, शिवालय मन्दिर त्यसै ठप्प भइरहेको छ।
नहोला यहाँदेखि
शिवालय मन्दिर हामीले बनाउँदाखेरि जुन प्रकारको अहिले कठिनाइ पर्न गएको छ, त्यसमा हामीले सबै कुरा गर्न नसकौँला। यो पिक्चर देखाएर के पैसा उपारेर कमसेकम शिवालय मन्दिरको अहिले जुन त्यो काठको सिँढी थियो त्यसलाई झिकाएर अहिले त्यहाँनिर के अरे ढलाइ हुँदैछ। त्यो ढलाइ साथसाथै अगाडिको गेटै यो पिक्चर देखाएर के पैसा उपारेर त्यही नै बनाउनु पायो भने नै धेरै राम्रो हुन्छ भन्ने उद्देश्यले हामी सबैलाई सहयोग माग्न गएको हो होइन। यसमा हामी जति पनि तिनजनाको महानुभावहरूले सहयोग दिनुभयो त्यसमा हामी कमिटीको तर्फबाट एकदम सबैलाई नै हृदयबाट नै एकदमै धन्यवाद दिन चाहन्छु।
लाइट जान्छ।
किनभने तिनजनाको जति पनि बासिन्दाहरू छ सबैले नै हाम्रो शिवालय मन्दिरको लागि अहिलेसम्म सहयोग गरिरहनु भएको छ, उहाँलाई पनि धेरै धन्यवाद छ। र हाम्रो यहाँ हाम्रो जुन मेन उद्देश्य छ हाम्रो रोटरी सर, उहाँको अलिकति समाचारभन्दा अघि हाम्रो मेन हाम्रो जुन शिवालय मन्दिरको सभापति श्रीमान विमल गुरुङ हुन्छ, उहाँको श्रीमती अञ्जना गुरुङको तर्फबाट मान्य
विशेष आजको चलचित्र मेरो जुत्ता खोइको प्रमुख निर्णायक हाम्रा अभिनयी हुनुहुन्छ श्रीमान लनम सरज्यू, उहाँलाई खजाना अर्पण गराएर स्वागत दिनुभएको छ। र
किनभने भोकल फर लोकल क्या हामीले सम्मान गरेन भने कसरी सम्मान गर्ने क्या। त्यसैले गर्दाखेरि जुन प्रकारले अब यो चलचित्रलाई अहिलेसम्म सुचारू रूपले चलाउन सक्षम भयो हाम्रो ब्याकवर्ड म्यानेजर हुनुहुन्छ
दिएनौँ सर।
डेनम शर्माज्यू, उहाँलाई पनि हाम्रो इन्द्रनारायणज्यूको तर्फबाट
उहाँलाई मञ्चमा उहाँलाई देखाउनु नानी, उहाँलाई धेरै धेरै सम्मान आजको आयोजकको तर्फबाट।
साथसाथै अहिले जुन प्रकारले अहिले चलचित्र तपाईँले हेरिरहनु भएको छ, कस्तो के कमी भयो कमेन्ट्स तपाईँहरूले दिनु होला अवश्य, किन कमेन्ट्स पास गऱ्यो भने मात्रै आफ्नो के उहाँहरूले त्रुटि हुन गएको छ त्यसलाई सुधार्नुहुन्छ। त्यो मेन अब हाम्रो जुन अब यो अहिले प्रोजेक्टर होस् या जेसुकै होस्, कलाकारिता होस्, हाम्रो सिएन प्रधानज्यूलाई पनि हाम्रो कमिटीका हाम्रा प्रणिता गुरुङज्यूको तर्फबाट माल्यार्पण। त्यस पश्चात अहिलेसम्म हामीले जुन अब यो पिक्चर देखाउन जति पनि खट्यौँ, जति पनि जे पनि गऱ्यौँ, त्यसको लागि हाम्रो सदस्यका मूल सदस्य श्रीमती अञ्जना गुरुङज्यूलाई पनि हाम्रो मूल अब भनौँ अब नायक
निर्णायक नायकको तर्फबाट
तर्फबाट माल्यार्पण। साथसाथै अर्का हाम्रा श्रीमती पद्मा गुरुङज्यूलाई पनि हाम्रा अब ब्याकवर्ड अब उहाँले जे पनि ब्याकबाट गर्नुहुँदैछ हो, र उहाँको तर्फबाट माल्यार्पण। साथै हाम्रो मन्दिरा राईज्यूलाई हाम्रो सिएन प्रधानज्यूकोबाट माल्यार्पण।
उहाँले बिहानदेखिको घाम पानी केही नभनी खट्नु भएको छ। अघि दिन मैले देखेको छु। उहाँलाई तपाईँहरूको सबैको हातबाट धेरै धेरै उहाँलाई तालिया बजाउँदै यो मान सम्मान हामी गर्न चाहन्छौँ। है, मेरो तर्फबाट धन्यवाद।
यति मात्रै नभएर हाम्रो जुन तिनजनामा गोर्खे भनौँ या जे पनि भनौँ सबैमा सहभागिता जनाउने साथै अब जति पनि क्षेत्रमा सामाजिक क्षेत्रमा सक्रिय भएर अघि बढ्ने हाम्रा सामाजिक कार्यकर्ता भनौँ या जे पनि भनौँ श्रीमान सञ्जीव लामाज्यूलाई पनि म मञ्चमा निम्ताइरहेछु।
लाइभ जाँदैछ है।
उहाँको बाहुलीबाट आजका हाम्रा मूल नायक श्रीमान नोजन लामाज्यूलाई माल्यार्पण। सञ्जीव लामाज्यूको तर्फबाट चाहिँ नोजन
मैले उहाँलाई
साथसाथै हाम्रो जति पनि हाम्रो खट्नु भएको छ हाम्रो प्रणिता गुरुङ, उहाँलाई पनि तपाईँले माल्यार्पण गर्नु। सबु राईज्यूलाई हाम्रो मेन कलाकार श्रीमान नोजन लामाज्यूको तर्फबाट माल्यार्पण। तपाईँ अलिक अगाडि आइदिनु। त्यस्तै प्रकारले हाम्रो
यहाँ हुनुहुन्छ है, उहाँलाई पनि एकताल जोरदार तालिया बल्ल गर्नुपर्ने, धेरै धेरै खट्नु भएको छ उहाँले।
यो चाहिँ किन गरेको भन्दाखेरि चाहिँ तपाईँले सोच्नु भयो यो किन गरेको भन्दाखेरि चाहिँ भविष्यमा गएर खरसाङबाट होस् या दार्जिलिङबाट होस् या तिनधारेबाट होस् या सिलगढीबाट होस्, कसैले पनि फिल्म बनायो भने चाहिँ हाम्रो जति पनि मानव बनाउने त बनाउने भइहाल्यो र देखो मतलब त्यो चलचित्रलाई सुचारू रूपमा सञ्चालन गर्ने क्या। अहिले हामीले उहाँहरूले घर घर गएर जुन प्रकारले टिकट बेचेर खट्नुभयो नि, जुन प्रकारको उहाँको एउटा हौसला छ नि, त्यसलाई सम्मान गर्नुको लागि सबैले जोरदार ताली गरेर उहाँलाई सम्मानित गर्नु भन्दै अब हाम्रो नोजन अलिकति भन्दै भन्दै अब।
आदरणीय दर्शक महानुभावहरू, तुरेको छैन, तुरेको छैन। विशेष त अहिले छ यो अहिले शुभारम्भ भएको दोस्रो सोको हाम्रो यो दर्शकहरूको जमघट। धन्यवाद। है। नमस्कार दर्शक महानुभावहरूमा, तपाईँहरूलाई यो चलचित्रको आज के कस्तो कमी लाग्यो होला, हजुरहरूले कृपया आफ्नो पेजबाट जति सक्दो साथ सपोर्ट दिनुभयो भने हाम्रो चलचित्रले मात्र होइन, हाम्रो यस क्षेत्रको चलचित्रहरू अगाडि बढेर जानेछ, ग्लोबल भएर जानेछ भन्ने हाम्रो यो कुरा छ। र हाम्रो नानीहरू पनि आएर यस चलचित्रलाई खुबै उपस्थितिको साथमा यो चलचित्रले भोलिको दिनमा यसलाई विश्व प्रसिद्ध यसले नाम लिनेछ भनेर यो चलचित्र यहाँ शुभारम्भ भइरहेको तपाईँले यहाँ देख्नुहुन्छ। यहाँ जति पनि दर्शकहरू यहाँ देख्नु भइरहेछ, अहिले एकछिनमै हामी उहाँहरूलाई पनि यहाँ निम्ताउनेछौँ। दर्शक महानुभावहरूले जति पनि अहिले यहाँ देख्नुभयो, खरसाङ खण्ड अन्तर्गत तिनधारेको महात्मा गान्धी यो जनसामुदायिक भवनमा नेपाली व्यङ्ग्यात्मक चलचित्र मेरो जुत्ता खोइको यो प्रदर्शन 2025लाई बिदा दिँदै आगामी 2026को आगमन साथै सम्पूर्णमा मेरो जुत्ता खोइको चलचित्र साथै हामी सम्पूर्ण टोलीबाट यो शुभकामना सन्देशसहित यो चलचित्र यहाँ तपाईँले देख्नुहुन्छ। यहाँ खम्पडी मारेको तपाईँले देख्नुहुन्छ दर्शकहरू। अहिले